विद्युतीय बैंकिङ के हो? विद्युतीय बैंकिङ सम्बन्धी जानकारी। सूचना प्रविधिको विकाससँगै बैंकिङ तथा वित्तीय क्षेत्रमा नयाँ नयाँ प्रविधिहरू भित्रिरहेका छन्। विद्युतीय बैंकिङ, ई बैंकिङ भन्नाले विद्युतीय मेसिनको सहायताले बैंक तथा ग्राहकको प्रत्यक्ष सम्पर्क बिना नै बैंकले ग्राहकलाई प्रदान गर्न सक्ने विभिन्न किसिमका वित्तीय सेवा भन्ने बुझिन्छ। यस अन्तर्गत ATM, mobile phone, card, internet banking लगायतका उपकरण पर्दछन्। यस खाले प्रविधिको माध्यमबाट ग्राहकहरूले बैंकका बारेमा विभिन्न सूचना प्राप्त गर्नुका साथै रकम हस्तान्तरण गर्न सक्ने सम्मका सेवाहरू प्राप्त गर्दछन्। यस्तो प्रविधिका माध्यमबाट बैंक खाता सम्बन्धी जानकारी, आवश्यक रकमको रकमान्तर, आवश्यक रकम राख्ने तथा झिक्ने लगायतका सेवा सुविधाहरू पनि प्राप्त गर्न सकिन्छ। वर्तमान समयमा यी उपकरणको प्रयोग बढ्दै गएको छ। यी उपकरणले पैसाकै काम गर्ने भएकाले यिनलाई विद्युतीय मुद्रा, ई मनी पनि भन्ने गरिएको छ। सूचना प्रविधिको विकाससँगै विद्युतीय मुद्राको नयाँ उपकरण र प्रयोग समेत बढ्दै गएका छन्। यस्ता साधनले पैसाको कारोबारको मात्रा घटाउनुका साथै भुक्तानी गर्नका लागि पैसा नै बोक्नुपर्ने झन्झटबाट मुक्त गराएका छन्। खास गरी इन्टरनेट बैंकिङले यसमा धेरै सुविधा पुर्याएको छ। पढ्नका लागि काठमाडौँमा बसेको छोरालाई धादिङमा बसेको बाबुले धादिङमै अवस्थित बैंकको खातामा पैसा जम्मा गरिदिएपछि बिना लागत छोराले काठमाडौँमा प्राप्त गर्न सकिने सुविधा प्राप्त भएको छ। यसले गर्दा पैसाको लेनदेन तथा भुक्तानीलाई अझ सुरक्षित र छिटो छरितो बनाएको छ। यसबाट नगद पैसाको प्रयोग कम हुन गई मुद्रा व्यवस्थापनमा गर्नुपर्ने राज्यको खर्च न्यूनीकरणमा समेत मद्दत पुगेको छ। ATM card. ATM automated teller machine ATM card एक किसिमको विद्युतीय कार्ड हो। कुनै पनि बैंक तथा वित्तीय संस्थामा खाता खोलिसकेपछि सो सेवा सञ्चालन गरेका बैंकले ग्राहकलाई एटिएम कार्ड उपलब्ध गराउँछ। यो कार्ड बैंक वा वित्तीय संस्थाको आफ्नो खातामा रहेसम्मको रकम मेसिनको सहायताबाट झिक्न र खाताको मौजदात विवरणबारे जानकारी लिन सकिन्छ। खातामा भएको जति रकम मात्र चलाउन पाइने हुँदा यसलाई डेबिट कार्ड पनि भन्न सकिन्छ। बैंक तथा वित्तीय संस्थाले खातावालालाई एटिएम कार्ड उपलब्ध गराउँदा कार्डका साथ गोप्य पिन नम्बर पनि उपलब्ध गराउँछ। एटिएम मेसिन कम्प्युटरको सहायताबाट बैंकको निर्देशन अनुसार चल्ने भएकाले सो कार्ड मेसिनमा छिराउने बित्तिकै उसले पिन नम्बर माग गर्दछ। सेवाग्राहीले आफ्नो गोप्य पिन नम्बर टाइप गरेपछि खातामा पैसा छ भने आफूले चाहे जति रकमको अङ्क थिचेपछि मेसिनले त्यति नै रकम प्रदान गर्दछ। यसरी एटिएम कार्डबाट रकम झिक्दा दैनिक रूपमा तोकिएको रकमको सीमासम्म मात्रै झिक्न मिल्छ। एटिएम कार्ड र यसको पिन नम्बर जहिले पनि सुरक्षित राख्नुपर्छ। एटिएम कार्डका साथ बैंकले दिएको उपयुक्त पिन नम्बर कसैलाई पनि भन्नु वा सुनाउनु हुँदैन। कार्ड हरायो भने सो कार्ड पाउने व्यक्तिले कार्डको दुरुपयोग गरी नोक्सान पुर्याउन सक्छ। सेवाग्राहीलाई अपरझट रकमको आवश्यकता परेको खण्डमा बैंक बन्द भएको अवस्थामा समेत एटिएम कार्डको प्रयोग गरी जुनसुकै समयमा रकम झिक्न सक्ने सुविधा प्राप्त भएको छ। यसबाट एकातिर सेवाग्राहीको समयको बचत हुन्छ भने अर्कातिर बैंक तथा वित्तीय संस्थालाई आफ्ना कर्मचारीले गर्नुपर्ने काम घट्न गई बैंक सञ्चालन खर्च समेत न्यूनीकरण हुन गएको छ। Credit card. Credit card पनि बैंकले सेवाग्राहीलाई उपलब्ध गराउने विद्युतीय कार्ड नै हो। यसलाई उधारो कार्ड भन्न सकिन्छ। यो कुनै पनि बैंक तथा वित्तीय संस्थाले आफ्ना विश्वासिला ग्राहकलाई जारी गर्दछ। यस कार्डद्वारा सेवाग्राहीले आफूसँग पैसा नहुँदा पनि वस्तु तथा सेवा खरिद गर्न सक्दछ। सो कार्ड मार्फत बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई कर्जा उपलब्ध गराउँछन्। सेवाग्राहीले आफूसँग पैसा भएको बेला बैंकलाई कर्जा भुक्तानी गर्दछन्। कार्ड जारी गर्ने बैंकले सेवाग्राहीलाई ऋणको एक सीमा तोकिदिने गर्दछ। सरसामान खरिद गरिसकेपछि सेवाग्राहीले पैसा भुक्तान गर्न कार्डको प्रयोग गर्दछन्। यो कार्डबाट तोकिएको सीमासम्म नगद झिक्न पनि सक्छन्। बैंकिङ क्षेत्रमा सूचना प्रविधिको विकाससँगै क्रेडिट कार्डको प्रयोग अत्यावश्यक बन्दै गएको छ। यसमा पनि एक पिन नम्बर आवश्यक पर्दछ। सो पिन नम्बर जहिले पनि गोप्य राख्नुपर्दछ। क्रेडिट कार्डको माध्यमबाट बैंक खातामा रहेको मौजदातको सीमासम्म खाता नखोली भौचरको आधारमा रकम जम्मा गरेको हदसम्म वा ग्राहकको विश्वसनीयताका आधारमा समेत तोकिएको कर्जा सीमा उपलब्ध गराउने गरिन्छ। खातावालाले उपयोग गरेको रकम निश्चित अवधिभित्र बैंकमा जम्मा गर्नुपर्ने शर्तमा अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले क्रेडिट कार्ड जारी गर्ने प्रचलन लोकप्रिय बन्दै गएको छ। Any branch banking service ABBS bank तथा वित्तीय संस्थाले ग्राहकलाई दिएको एउटा सुविधा हो, जसमा ग्राहकलाई कुनै पनि बैंकको एउटा शाखामा खाता खोली खाताको सञ्चालन कम्प्युटर नेटवर्कमा जोडिएको कुनै पनि शाखाबाट गर्न सक्दछ। यसको अर्थ कम्प्युटर नेटवर्कमा जोडिएको शाखाबाट पैसा राख्न र झिक्न सक्दछ। जस्तै नेपाल बैंकको भैरहवामा रहेको शाखामा खाता खोल्ने ग्राहकले देशभरिका सम्पूर्ण शाखाबाट भैरहवाको खातामा पैसा राख्न र सो खाताबाट पैसा झिक्न सक्दछ। यसले नगद बोकेर हिँड्नुपर्ने जोखिमलाई कम गर्दछ।